बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। शेख हसिनामाथि गत वर्ष जुलाई अगस्तमा भएको विद्रोहको क्रममा मानवता विरुद्धको अपराधको आरोप लगाइएको थियो। भारतमा निर्वासनमा बस्दै आएकी शेख हसिनाको अनुपस्थितिमा उनको विरुद्धको मुद्दा चलाइएको थियो। 453 पृष्ठको फैसला पढ्नु अघि न्यायाधीश मोहम्मद गुलाम मुर्तजा मजुमदारले यो फैसला 6 भागमा सुनाइने बताए। फैसला बंगलादेश टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिएको थियो। गत जुन महिनामा अभियोजन पक्षले आधिकारिक रूपमा बंगलादेश अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणमा शेख हसिना सहित 3 व्यक्ति विरुद्ध 5वटा आरोप दायर गरेको थियो। यसैको आधारमा न्यायाधिकरणले शेख हसिना र पूर्व गृहमन्त्री असदुज्जमान खान कमल विरुद्ध पक्राउ वारेन्ट पनि जारी गरेको थियो। गत वर्ष बंगलादेशले सरकार विरोधी प्रदर्शनका क्रममा धेरै हिंसात्मक घटनाहरू देखेको थियो। तत्कालीन प्रधानमन्त्री शेख हसिनामाथि मानवता विरुद्धका यी अपराधहरूमा संलग्न भएको आरोप लगाइएको थियो। यो आन्दोलनले शेख हसिनालाई अगस्त 2024मा सत्ता गुमाउनुको साथै देश छोडेर भाग्न बाध्य बनाएको थियो। त्यस बेलादेखि उनी भारतमा बस्दै आएकी थिइन्।